स्विट्जरल्याण्ड भन्ने बित्तिकै आम मानिस सोच्दा हुन् यो देशमा राम्रा हिमालहरू मात्रै छन्, सुन्दर झरना, पहाड र रमणीय गाउँहरू छन्। तर विश्वचर्चित हास्य अभिनेता चार्ली च्याप्लिनले भन्थे, स्विट्जरल्याण्डमा हिमाल मात्र होइन, समयनिष्ठता र सरसफाई छ, जुन विश्वको ईर्ष्या हो। तर नेपाली राजनीतिमा स्विट्जरल्याण्डको सपना मात्रै बिक्री हुँदै आएको छ। त्यसैले पनि स्विट्जरल्याण्ड कस्तो होला, एकपटक पुगौँ भन्ने रहर जो कोहीलाई हुनु स्वाभाविक नै हो। म आफूलाई भाग्यमानी ठान्दछु। नेपालको झझल्को मेट्ने देश स्विट्जरल्याण्डमा पटक पटक पुग्ने र घुम्ने मौका पाएको छु। सन् 2024 अप्रिल 18मा स्विट्जरल्याण्ड पुग्ने फेरि मौका मिल्यो। यो मेरो सातौं पटक हो। हामी स्विसहरूको सङ्घीय सहर बेर्नतर्फ लाग्यौँ। बेर्न स्थित युनिभर्सिटी अस्पतालमा कार्यरत डाक्टर विनय श्रेष्ठलाई त्यहीँ भेट्यौँ। 2 दशकदेखि स्विट्जरल्याण्डमा बस्दै आउनुभएका डाक्टर श्रेष्ठ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ। उहाँ रेडिएसन अङ्कोलोजी विभागमा विशिष्ट विशेषज्ञको रूपमा काम गर्नुहुन्छ।
हामीले ट्युमर क्यान्सर ट्रिटमेन्टको लागि चाहिने मेसिनहरू जुन छ, यो एउटा मात्र मेसिन होइन, अरू मेसिन्सहरू पनि छन् जुन हामीले आज हेर्छौँ पनि, अरू पनि मेसिनहरू हुन्छ। र त्यो चाहिँ तपाईँको कस्तो खालको ट्रिटमेन्ट बिरामीलाई आवश्यकता छ, त्यो ट्रिटमेन्टको उद्देश्य के हो, त्यो ट्रिटमेन्टको ले हामीले अचिभ गर्न चाहेको कुरा के हो, त्यसमा आधारित भएर ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। मसिन को माध्यमबाट उपचार दिन चाहिने क्लिनिकलदेखि टेक्निकल ज्ञान र अनुभव र टिमको आवश्यकता हुने भयो। अनि त्यो सबै मिल्यो भनेदेखि न हामीले एउटा क्वालिटी ट्रिटमेन्ट दिन सक्ने स्थिति रहन्छ। यो मेसिनले मात्रै त केही गर्ने होइन नि, यो त मेसिन त खालि अब यो मेसिन नै भयो। त्यसैले त्यो मेसिन चाहिँ एउटा यस्तो टिमबाट सञ्चालित हुन्छ जो टिम त्यो ट्रिटमेन्ट दिनको लागि चाहिँ तपाईँको सक्षम छ।
युनिभर्सिटी अस्पताल निकै ठुलो रहेछ। स्वास्थ्यकर्मीहरूले अस्पतालभित्रै साइकलको प्रयोग पनि गर्ने रहेछन्। साइकलको प्रयोगले समयको बचत हुने डाक्टर श्रेष्ठले बताउँदै हुनुहुन्थ्यो।
कुनै ब्लड स्याम्पल अथवा कुनै पनि स्याम्पल, कुनै पनि कुरा यसमा राखेर तपाईँको यहाँ नम्बर छ कहाँ पठाउने भनेर, यो एउटा फाइल भयो, यो फाइलमा कुन चाहिँ डिपार्टमेन्टको कुन ठाउँमा जाने र यसलाई कसरी पठाउने भनेर नम्बर हुन्छ। नम्बर चाहिँ यहाँ नम्बर दिएपछि यसमा सामान राखेर यहाँ छिराएर थिचेपछि it will reach the.
नेपालप्रति चासो मात्र होइन, सद्भाव राख्ने स्विस डाक्टर निकोलास बाखमानलाई पनि त्यहीँ भेट्यौँ। डाक्टर श्रेष्ठसँगै एउटै विभागमा कार्यरत, राजधानी बेर्नमा नै जन्मेर त्यहीँ हुर्किएका निकोलास आफ्नो देशको विकासलाई देखेर गर्व गर्थे।
My name is Nicolas Bachmann. I grew up in the beautiful city of Bern, which is the capital of Switzerland. And as of now, I am working as a senior radiation oncologist here in the University Hospital of Bern. So, in my opinion, the Swiss healthcare system is very good. We are very lucky that all of our residents have access to the most modern medicine in the world, and it is, even if you don't have a lot of money, you are getting all the healthcare that you need. However, as in a lot of places in the world, there is a lot of money still involved in medicine, and this can sometimes lead also to overtreatment, in my opinion.
त्यहीँ अर्का डाक्टर निकोला चिहोरीसँग पनि हाम्रो भेट भयो। उनी बोस्निया हर्जगोभिनामा जन्मिएका, सर्बियाबाट अध्ययन पुरा गरेका। आर्टिफिसियल इन्टेलिजेन्स एआई बारे उनको दखल र चासो रहेछ।
So that you know what you are doing at all, to have a clear picture based on clear and correct data. This is the first immediate benefit. Then today you can use artificial intelligence tool to assist physician in making decisions, in making their daily work much more easier. You can use also diagnostic tool or medical devices that are supported through artificial intelligence to diagnose patient, to make telemedicine, to make this care affordable even for those who Don't have sufficient monetary support either from government or family or from himself.
अप्रिल 20 शनिबार, बाहिर मौसम चिसो नै थियो। बोजेनदेखि 2.75 घण्टाको ड्राइभ। बेर्न क्यान्टोनमा पर्ने इन्टरल्याकन सहर यसअघि घुमिसकेको हुँदा ग्रिन्डेलवाल्ड र लाउटरब्रुनेन भ्याली हाम्रो लिस्टमा परेका थिए। लाउटरब्रुनेन भ्याली जुन युरोपको सबैभन्दा सुन्दर उपत्यका मध्ये एक मानिन्छ। यहाँ थुप्रै झरनाहरू छन्। त्यहाँको सुन्दरता देख्दा मनमा आनन्द लाग्यो।
माथि चाहिँ हिउँले पोतिएका पहाडहरू छन्। यो चट्टानी पहाड जस्तो छ। यहाँबाट यो छहरा यसरी चाहिँ झरिरहेछ।
लाउटरब्रुनेनदेखि इसेनफ्लुको पहाडसम्म झन्डै 7 किलोमिटरको मोटर यात्रा। अति साँघुरो बाटो, त्यही पहाड छेडेर बनाइएको टनेल। 1200 मिटर लामो चुची स्लिप टनेल पनि पार गर्यौं। चट्टान र पहाड फोरेर यति अग्लो उचाइमा बनाइएको सुरुङ मार्ग देख्दा असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन भन्ने लाग्यो।
होइन, केही छैन, जता पनि बास मागे पनि पाइन्छ यहाँ त।
हिमपातसँगै चिसो बढिरहेको थियो। अब छिचोल्नु पर्ने 3-4 किलोमिटरको पैदल मार्ग। अप्रिलको महिना, यो पहाडमा हिमपात भइरहेको छ भन्ने हामीलाई के थाहा। हामीले प्रकृतिको अद्भुत सौन्दर्यतालाई स्पर्श गर्ने मौका पायौं। केही बेर कलकल सुसाएको खोलालाई सुन्यौं, एकछिन त्यहीँ रमायौं, हिउँ पनि खेल्यौं। झरनाको मुहानलाई बिस्तारै ओझेल बनाउँदै खोजबाट सुस्ताउँदै बगेको खोलासँग बिदा मागेर फर्कियौं। त्यसो त लाउटरब्रुनेन पुग्नु पहिले नै ग्रिन्डेलवाल्ड पुगिसकेका थियौं। सुन्दर गाउँ हेर्नका लागि भारतीय पर्यटकहरू मात्र होइनन्, घुमफिरलाई आएका नेपालीहरू पनि त्यहाँ भेट्यौं। समुद्री सतहबाट 3000 फिटभन्दा अग्लो उचाइमा रहेको यो गाउँ हिउँले सेत्याम्य बनेको थियो। मानौ हिउँको गलैँचाले गाउँ नै सजाइएको जस्तो।
हामी यति बेला ग्रिन्डेलवाल्डमा आइसकेका छौँ। इन्टरल्याकनबाट केही माथि आइसकेपछि यो अप्रिलको तेस्रो साता चलिरहँदाखेरि पनि यसरी हिउँले रङ्गिएको छ। अहिले हिउँ परिरहेको छ र ग्रिन्डेलवाल्ड, लाउटरब्रुनेन र इन्टरल्याकन विशेष गरी यी सँगसँगै जोडिएका ठाउँहरू, गाउँहरू बलिउडका चलचित्रहरू छायाङ्कन गर्नका लागि निकै चर्चित मानिन्छन्।
स्विट्जरल्याण्डको Swiss Alps Jungfrau top of the युरोको रूपमा परिचित छ। यङफ्राउ एक सुन्दर दृश्य मात्र होइन, यो एउटा प्रेरणा पनि हो। यो मानिसको सपना हो, यो आत्मविश्वास र अथक परिश्रमको परिणाम पनि हो। यङफ्राउ युरोपको सबैभन्दा उच्च रेल स्टेसनको रूपमा पनि चिनिन्छ। असम्भव जस्तै लाग्ने त्यति उचाइमा पुग्ने रेल मार्ग निर्माणका क्रममा दुर्घटना, आर्थिक अभाव, श्रम हडताल जस्ता जटिलतालाई छिचोल्दै निर्माण भएको यो रेलमार्ग आज पर्यटकलाई सिधै हिमालको काखमा पुर्याएको छ। तर यो पटक यङफ्राउ तिम्रो धेरै नजिक पुगेर पनि यसै फर्कियौँ। तर फरक संसारको अनुभूति गर्न तिमीलाई भेट्न फेरि आउँदैछौँ र तिम्रो बारेमा फेरि लेख्न, बोल्न र सुनाउन मन लागेको छ।